एभ्रिवान, नमस्ते। तपाईलाई मेरो नयाँ भिडियोमा स्वागत छ। योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले सर्ट टर्म फाइनेन्सिङ युनिटको केही बेसिक कन्सेप्ट र फर्मुलाहरूको बारेमा पढेको थियौँ। I hope तपाईँले त्यो भिडियो चाहिँ हेर्नुभयो होला, हेर्नुभएको छैन भने चाहिँ हेर्नुहोला है त। अब आज चाहिँ हामी यो युनिटबाट पास्ट इयरमा सोधिएका 2 नम्बर कोटाका ब्रिफ क्वेसनहरूको सोलुसन गर्नेछौँ। अनि यो क्वेसनहरू सल्भ गरिसके पछाडि अरू भिडियोहरूमा हामी क्रमशः 10 नम्बर कोटाका र 15 नम्बर कोटाका न्युमेरिकल क्वेसन्सहरू पनि क्रमशः रूपमा सल्भ गर्दै गर्दै जानेछौँ है त। अब आज चाहिँ हामी 2 नम्बर कोटाका क्वेसनहरू सल्भ गर्छौँ है। अब सबैभन्दा सुरुमा चाहिँ हामी 2081 क्वेसन नम्बर 9 मा सोधिएको यो क्वेसन सल्भ गर्नेछौँ। त्यस पछाडि क्रमशः अरू अरू टाइपको क्वेसनहरू पनि हामी सल्भ गर्दै गर्दै जानेछौँ है त। ल, यो क्वेसन म पढ्छु, तपाईँले एकदमै ध्यान दिएर सुन्नुहोला है त। क्वेसनले के भन्दैछ भनेदेखि Star Traders buys under term of 1/10 net 40 भनेर दिएको छ। अब यो क्वेसन तपाईँले हेर्ने बित्तिकै चिन्नुपर्ने हुन्छ है, कुन टपिकबाट क्वेसन आएको भनेर चाहिँ तपाईँले क्वेसनलाई हेर्ने बित्तिकै चिन्नुपर्ने हुन्छ। अब यसमा चाहिँ हामीलाई यो क्रेडिट टर्म्स दिएको छ है। क्रेडिट टर्म्स दिएको छ भने पछाडि यो क्वेसन पक्कै पनि ट्रेड क्रेडिटको हो भनेर तपाईँले चिनिहाल्नु पर्ने हुन्छ। ल, क्वेसन चाहिँ चिन्न सक्नु पर्यो कुन टपिकबाट क्वेसन आएको हो त, ट्रेड क्रेडिटबाट आएको हो कि ब्याङ्क लोनबाट आएको हो कि कमर्सियल पेपरबाट आएको हो कि लाइन अफ क्रेडिटबाट आएको हो होइन, कुन टपिकबाट चाहिँ क्वेसन आएको हो त, त्यो तपाईँले क्वेसनलाई हेर्ने बित्तिकै चिन्नुपर्ने हुन्छ र चिन्न त्यस्तो अप्ठ्यारो पनि छैन, एकदमै सजिलो छ है त। अब यसरी क्रेडिट टर्म्स दियो भने त यो क्वेसन त ट्रेड क्रेडिटको रहेछ भनेर चिन्न सकिहालिन्छ है। क्वेसनले के भन्यो भनेदेखि एउटा स्टार ट्रेडर रहेछ, उसले चाहिँ यो क्रेडिट टर्म्स अन्तर्गत रहेर चाहिँ सामान चाहिँ बाई गरेर रहेछ। अब यहाँनिर हामीलाई क्रेडिट टर्म्स चाहिँ 1/10 नेट 40 भनेर दिएको छ। यसको मिनिङ कस्तो हुन्छ भन्ने कुरा हामीले पार्ट 1 क्लासमा डिस्कस गरिसकेको छौँ। 1/10 नेट 40 भनेको जम्मा 40 दिनको लागि, यो 40 भनेको 40 दिनको लागि सामान उधारोमा किनेर ल्याएको हो होइन। अनि त्यसको पैसा चाहिँ स्टार ट्रेडरले 10 दिनभित्रमा तिर्यो भने सप्लायरले 1% डिस्काउन्ट दिन्छ भनेको। यो 40 दिन भनेको क्रेडिट पिरियड भयो, 10 दिन भनेको डिस्काउन्ट पिरियड भयो, अनि 1 भनेको चाहिँ डिस्काउन्ट रेट हो है। यसरी तपाईँले यो क्रेडिट टर्म चाहिँ छुट्याउनु पर्ने हुन्छ। फर्दर क्वेसनले के भन्यो भनेदेखि Star Trader does not take discount, star ट्रेडरले चाहिँ डिस्काउन्ट लिएन छ। अब डिस्काउन्ट लिएन भने त्यस अवस्थामा कस्ट लाग्ने हो ल। यदि डिस्काउन्ट चाहिँ लिएको छ भने त्यस अवस्थामा ट्रेड क्रेडिटमा कुनै पनि किसिमको कस्ट लाग्दैन, यो कुरामा तपाईँहरू क्लियर हुनु पर्यो ल। यदि त्यो बायरले चाहिँ डिस्काउन्ट लिएको छ भने नि, डिस्काउन्ट चाहिँ लिएको छ, डिस्काउन्ट लिएको छ भने त्यस अवस्थामा ट्रेड क्रेडिटमा कुनै पनि किसिमको कस्ट लाग्दैन। जब उसले डिस्काउन्ट छोड्छ नि, हो डिस्काउन्ट छोड्ने बित्तिकै त्यस्तो अवस्थामा ट्रेड क्रेडिटमा कस्ट लाग्ने हो। डिस्काउन्ट चाहिँ लिएको छ भने त्यस्तो अवस्थामा कस्ट लाग्दैन, यो कुरामा पनि तपाईँहरू क्लियर हुनु पर्यो ल। स्टार ट्रेडरले चाहिँ डिस्काउन्ट लिएन छ, डिस्काउन्ट लिएन छ भन्नुको अर्थ 10 दिनभित्रमा पैसा तिरेन छ, 10 दिनभित्रमा पैसा तिरेन छ एन्ड पेज अन 50 डेज, अनि उसले चाहिँ 50औँ दिनमा गएर चाहिँ पैसा तिरेछ के। 40 दिनको लागि सामान उधारोमा किनेर ल्याएको हो होइन, 40 दिनको लागि सामान उधारोमा किनेर ल्याएको हो, 40 दिनमा पैसा तिर्नुपर्ने, तर उसले 10 दिन अझै ढिलो तिर्दैछ के, भनेको 50औँ दिनमा चाहिँ पैसा तिर्दैछ। अब 50औँ दिनमा पैसा तिर्दियो भने पछाडि त उधारो अवधि भनेको कति हुने भयो त, क्रेडिट पिरियड भनेको 50 दिन हुने भयो कि भएन? 40 दिनको लागि उधारोमा सामान किनेर ल्याएको थियो, 40 दिनमा पैसा तिरेन, 50 दिनमा पैसा तिर्यो भन्नुको अर्थ नयाँ क्रेडिट पिरियड चाहिँ कति भयो त, 50 दिन भयो। यसरी तपाईँले बुझ्नु पर्यो ल। जहिले पैसा तिर्छ नि, जति दिनमा पैसा तिर्छ त्यति दिन नै क्रेडिट पिरियड हुन्छ। 40 दिनको लागि सामान उधारोमा किनेर लगेको हो लग्न चाहिँ। अब 40 दिनमा पैसा तिरेको थियो भने 40 दिन क्रेडिट पिरियड हुन्थ्यो, तर 40 दिनमा पैसा तिरेको छैन, 50 दिनमा पैसा तिरेको छ भने पछाडि क्रेडिट पिरियड चाहिँ 50 दिन भएछ। What is the annual percentage cost of stretching account payable? यो अकाउन्ट पेएबल जुन स्ट्रेचिङ गरेको छ, जुन बढाएको छ नि, भनेको 40 दिनको लागि सामान उधारोमा किनेर ल्याएको थियो, 50 दिनमा चाहिँ पैसा तिरेको छ, 10 दिन चाहिँ स्ट्रेच गरेको छ नि त, 10 दिन बढी लम्बाएको छ। हो यो अकाउन्ट पेएबल तिर्नुपर्ने जुन पैसा हुन्छ त्यसको दिन चाहिँ लम्ब्याउँदाखेरिको एनुअल पर्सेन्टेज कस्ट कति हुन्छ भनेर सोधेको छ। 40 दिनमा पैसा तिर्नुको साटो 50 दिनमा पैसा तिरेको छ नि, हो यो 50 दिनमा पैसा तिर्नुको एनुअल पर्सेन्टेज कस्ट चाहिँ कति हुन्छ भनेर क्वेसनले सोधेको छ। Assume 360 days in a year भन्दैछ, अनि वर्षमा चाहिँ 360 दिन हुन्छ भनेर एज्युम गर भनेर भन्दैछ है त। ल, अब यो भनेको हामीहरूको ट्रेड क्रेडिटको क्वेसन हो, यसलाई हामी सल्भ गर्छौँ। एकदमै सजिलो छ, यो च्याप्टरबाट आउने क्वेसन्सहरू एकदमै सजिलो हुन्छ, त्यही भएर तपाईँहरूले दुई चारचोटि प्र्याक्टिस गर्नुभयो भने सकिहालिन्छ ल, त्यस्तो अप्ठ्यारो केही पनि छैन। अब हामी सबैभन्दा सुरुमा यो 2081 भर्खर हामीले डिस्कस गरेको क्वेसनलाई सल्भ गर्छौँ है।
2081 क्वेसन नम्बर 9 लाई हामी सल्भ गर्छौँ। यसको गिभनमा हामीलाई के दिएको थियो भन्नु त, गिभनमा हामीलाई क्रेडिट टर्म्स दिएको छ। क्रेडिट टर्म्स भनेर मैले लेखिदिएँ। क्रेडिट टर्म्स यहाँनिर हामीलाई क्रेडिट टर्म्स चाहिँ 1/10, 1/10 नेट 40 भनेर दिएको छ हैन। 1/10 नेट 40 भनेर दिएको छ। अब यहाँनिर यो डिस्काउन्ट रेट कति हो त, डिस्काउन्ट रेट कति हो भन्नु त, डिस्काउन्ट रेट जसलाई हामी डिआर लेख्न सक्छौँ। डिस्काउन्ट रेट भनेको 1% हो, डिस्काउन्ट रेट 1% हो। अनि डिस्काउन्ट पिरियड कति हो त, discount period DISCOUNT discount period, discount period भनेको कति हो त, डिस्काउन्ट पिरियड भनेको डिपी, डिस्काउन्ट पिरियड भनेको चाहिँ जम्मा 10 दिन हो हैन। डिस्काउन्ट पिरियड भनेको चाहिँ 10 दिन हो। अनि यहाँनिर यो क्रेडिट पिरियड भनेको चाहिँ 40 दिन हो हैन। क्रेडिट पिरियड भनेको सिपी, क्रेडिट पिरियड भनेको चाहिँ 40 दिन हो है। 40 दिनको लागि सामान उधारोमा किनेर लगेको, तर 40 दिनमा पैसा तिरेको छैन, 50औं दिनमा पैसा तिरेको छ। त्यही भएर नयाँ क्रेडिट पिरियड चाहिँ कति भयो त, new credit period भनौँ, न्यू क्रेडिट PERIOD period भनौँ। यसलाई न्यू क्रेडिट पिरियडलाई न्यू सिपी लेखिदिउँ ल, न्यू क्रेडिट पिरियड भनौँ। यो कति दिन छ त, यो भनेको 50 दिन छ। यसरी यो क्रेडिट पिरियडलाई चाहिँ स्ट्रेच गरेको छ के, क्रेडिट पिरियडलाई चाहिँ स्ट्रेच गरेको छ, क्रेडिट पिरियडलाई चाहिँ बढाएको छ। 40 दिनको लागि सामान उधारोमा किनेर ल्याएको, 50औं दिनमा चाहिँ पैसा तिरेको छ भने पछाडि अब हामीले फर्मुलामा चाहिँ यो स्ट्रेच गरेको वाला क्रेडिट पिरियड चाहिँ राख्नुपर्ने हुन्छ है। यो पुरानो क्रेडिट पिरियड राख्नु भएन, स्ट्रेच गरेको क्रेडिट पिरियड चाहिँ राख्नुपर्ने हुन्छ। जति दिनमा पैसा तिर्छ नि हो त्यही हामीले क्रेडिट पिरियड चाहिँ युज गर्नुपर्ने हुन्छ ल। जस्तो 40 दिनको लागि सामान उधारोमा किनेर ल्याएको थियो नि, यसको पैसा चाहिँ 40 दिनमा नतिरेर 35 दिनमा तिरेको थियो भने हामीले हिसाब गर्दाखेरि चाहिँ त्यो 35 दिन राखेर हिसाब गर्नुपर्ने हुन्थ्यो। अब यहाँनिर 50औं दिनमा तिरेको छ नि, हामीले 50औं दिन चाहिँ राखेर हिसाब गर्नुपर्ने हुन्छ है त। यो कुरा तपाईँले बुझ्नु पर्यो। त्यस पछाडि हामीलाई डेज इन अ इयर दिएको छ, DAYS days, days in a year भनौँ। Days in a year चाहिँ हामीलाई कति दिएको छ, त्यसलाई हामी टी लेख्छौँ। डेज इन अ इयर चाहिँ 360 दिन चाहिँ एज्युम गर भन्दैछ है, 360 दिन चाहिँ वर्षमा हुन्छ भनेर एज्युम गर भन्दैछ। अब हामीलाई यहाँनिर एनुअल पर्सेन्टेज कस्ट निकाल भन्यो, हामीले एनुअल पर्सेन्टेज कस्ट क्यालकुलेसन गरिदिनु पर्यो। एपिसी क्यालकुलेसन गर्ने फर्मुला भनेको discount rate upon 100 minus discount rate into days in year divided by CP। अब सीपीको ठाउँमा न्यू सिपी लेखौँ ल, new credit period minus discount period गर्नु पर्यो। अनि इन्टु 100 गर्दा पनि भयो, नगर्दा पनि हुन्छ, त्यस्तो फरक पर्दैन है त। ल यसरी हामीले गर्नुपर्ने हुन्छ। मैले यसलाई काटिदिएँ। अब डिस्काउन्ट रेट भनेको कति छ, डिस्काउन्ट रेट भनेको 1%, डिस्काउन्ट रेट भनेको 1%, 100 100 minus discount rate भनेको 1% into days in a year भनेको कति छ, डेज इन अ इयर भनेको 360 दिन छ, डेज इन अ इयर 360 दिन छ। त्यस पछाडि यहाँनिर हामीले नयाँ क्रेडिट पिरियड राख्ने हो ल, जहिले पैसा तिर्छ त्यो दिन चाहिँ राख्ने हो। 50 दिन चाहिँ हामीहरूको नयाँ क्रेडिट पिरियड चाहिँ त्यही राख्नु पर्यो। अनि माइनस डिस्काउन्ट पिरियड भनेको कति दिन छ त, डिस्काउन्ट पिरियड भनेको चाहिँ 10 दिन छ। यहाँनिर मैले लेख्न छुट्याएको छु, डिस्काउन्ट पिरियड भनेको चाहिँ 10 दिन छ, 10 दिन हामीले यहाँनिर राख्नु पर्यो। अब यो हिसाब गरौँ त कति आउँदो रहेछ यसको एन्सर, यसको एन्सर कति आउँछ थाहा भइहाल्छ है त। माथि भनेको 360 हुन्छ हैन, माथि भनेको 360 भयो, अनि डिभाइडेड बाई तल भनेको यो 99 हुन्छ। यहाँनिर 99 इन्टु 40 गर्नु पर्यो, 99 इन्टु 40 गर्दाखेरि तल हुन्छ 3960, 3960 हुन्छ। अनि यो 360 भागा 3960 गर्दाखेरि यति आउँछ, इन्टु 100 100 100 गरेर पर्सेन्टेजमा लाँदाखेरि यो कति आउँछ भनेदेखि 9.0909% आउँछ है, 9.09% आउँछ। यहाँनिर इन्टु 100 गरेर तपाईँले पर्सेन्टेजमा लाँदा पनि भयो, अथवा एन्सरलाई चाहिँ एकैचोटि तपाईँले पर्सेन्टेजमा राखिदिँदा पनि हुन्छ है त। ल यसरी चाहिँ तपाईँहरूले यो ट्रेड क्रेडिटको एनुअल पर्सेन्टेज कस्ट चाहिँ क्यालकुलेसन गर्नुपर्ने हुन्छ। तपाईँले यहाँनिर के कुरा चाहिँ बुझ्नु पर्यो भनेदेखि नि, यहाँनिर तपाईँले के कुरा चाहिँ बुझ्नु पर्यो भनेदेखि यदि क्रेडिट पिरियडलाई चाहिँ स्ट्रेच गरेको छ भने स्ट्रेच गरेको वाला क्रेडिट पिरियड चाहिँ हामीले फर्मुलामा युज गर्नुपर्छ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो है त। ल यो क्वेसन तपाईँले सल्भ गर्न सकिहाल्नुहुन्छ, त्यस्तो अप्ठ्यारो केही पनि थिएन। अब यो 2080 को क्वेसन पनि त्यस्तै छ हैन, यो क्वेसन चाहिँ तपाईँले ट्राई गर्नु होला। यहाँनिर चाहिँ हामीलाई क्रेडिट टर्म्स भनेको 3/10 नेट 50 दिएको छ। अनि यहाँनिर पनि डिस्काउन्ट लिएको छैन। डिस्काउन्ट नलिँदाखेरि नै ट्रेड क्रेडिटमा चाहिँ कस्ट लाग्ने हो। डिस्काउन्ट लिएको छ भने त्यस्तो अवस्थामा ट्रेड क्रेडिटमा कुनै पनि किसिमको कस्ट लाग्दैन। अनि यहाँनिर पनि हामीलाई एनुअल पर्सेन्टेज कस्ट निकाल भनेको छ। यहाँनिर पनि स्ट्रेच गरेको रहेछ होइन। यहाँनिर पनि यो 50 दिनमा तिर्नुपर्ने पैसा चाहिँ 60 दिनमा तिरेको छ। अब तपाईँले त्यो क्रेडिट पिरियडको ठाउँमा यो 60 राख्नुहुन्छ अनि हिसाब गर्न सकिहाल्नुहुन्छ है त। यो माथिको जस्तै टाइपको प्रब्लम रहेछ, यो तपाईँले सल्भ गर्नु होला है त। त्यस पछाडि 2079 को क्वेसन हेर्नु त। 2079 को क्वेसन पनि एकचोटि हेरौँ। 2079 को क्वेसन पनि एकदमै सजिलो रहेछ, यो पनि म सल्भ गरिदिन्छु है त। हेर्नु त, यसमा के भनौँ भनेदेखि what is the annual percentage cost of trade credit, trade क्रेडिटको annual percentage cost चाहिँ कति हुन्छ भनेर सोधेको छ। Under the credit terms of 2/10 net 40। हामीलाई क्रेडिट टर्म्स चाहिँ 2/10 नेट 40 दिएको छ अनि यो एनुअल पर्सेन्टेज कस्ट चाहिँ कति हुन्छ भनेर क्वेसनले सोध्दैछ है त। र यो क्वेसन पनि एकदमै सजिलो छ, यो क्वेसन पनि म सल्भ गरिदिन्छु। त्यस पछाडि तपाईँहरूले अरू अरू टाइपको क्वेसनहरू चाहिँ प्र्याक्टिस गर्नुहुन्छ है त। ल हेर्नु त, यसमा हामीलाई के दिएको छ गिभनमा, यो 2079 को क्वेसनमा हामीलाई गिभनमा चाहिँ क्रेडिट टर्म्स दिएको छ। क्रेडिट टर्म्स भनौँ, क्रेडिट टर्म्स चाहिँ के दिएको छ त? क्रेडिट टर्म्स भनेको चाहिँ हामीलाई 2/10 नेट 40 भनेर दिएको छ। 2/10 नेट 40 भनेर हामीलाई क्रेडिट टर्म्स दिएको छ। अब यहाँनिर यो 2 भनेको हामीहरूको डिस्काउन्ट रेट भयो, यो 10 भनेको डिस्काउन्ट पिरियड भयो, अनि यो 40 भनेको चाहिँ हामीहरूको क्रेडिट पिरियड भयो। मैले यो सारिनँ है, तपाईँले बुझिहाल्नुहुन्छ। अनि हामीलाई डेज इन अ इयर चाहिँ 360 राख भन्दैछ क्वेसनले। अनि एनुअल पर्सेन्टेज कस्ट निकाल भन्नु, मैले गिभनहरू केही पनि सार्दिनँ, डाइरेक्ट प्रब्लममै सल्भ गरिदिएँ। हामीलाई एपिसी निकाल भनेको छ। एपिसी निकाल्ने फर्मुला भनेको discount rate upon 100 minus discount rate into days in a year. Days in a year भनेको कति राख्ने? डेज इन अ इयर चाहिँ 360 राख भनेर क्वेसनले नै भनेको छ, 360 नै मैले राखिदिएँ। त्यस पछाडि यहाँनिर हामीहरूको फर्मुला भनेको credit period minus discount period into 100 percentage भन्ने फर्मुला हुन्छ है। अब डिस्काउन्ट रेट भनेको कति छ त? डिस्काउन्ट रेट भनेको चाहिँ जम्मा 2 पर्सेन्टेज छ, डिभाइडेड बाई 100 माइनस 2 गर्नु पर्यो into 360 divided by credit period भनेको कति छ? क्रेडिट पिरियड भनेको 40 दिन छ, 40 दिन माइनस डिस्काउन्ट पिरियड भनेको 10 दिन छ, अनि इन्टु 100 पर्सेन्टेज गर्नु पर्यो होइन, पर्सेन्टेजमा कन्भर्ट गर्नको लागि। अब यो क्यालकुलेसन गर्दाखेरि यसको एन्सर आइहाल्छ है। माथि भनेको 360 इन्टु 2 गर्नु पर्यो, 360 इन्टु 2 गर्दाखेरि 720 हुन्छ माथि होइन, माथि भनेको 720 हुन्छ, तल भनेको यो 98 हुन्छ होइन, 98 तल कति हुन्छ डिभाइडेड बाई 98 इन्टु यता भनेको 3030 हुन्छ। यो क्यालकुलेसन गर्दाखेरि यति आउँछ, इन्टु 100 100 पर्सेन्टेज गर्दाखेरि यो आउँछ 24.48979592 आउँछ। यसलाई फिक्स्ड गर्दाखेरि 24.49 पर्सेन्टेज हुन्छ है, 24.49 पर्सेन्टेज हुन्छ। ल हेर्नु त, यसलाई तपाईँले फिक्स्डमा राख्नुभयो भने यसको एन्सर कति आउँछ? यसको एन्सर भनेको 2 र 4 24.49 पर्सेन्टेज चाहिँ आउँछ। यसरी तपाईँले यो टाइपको प्रब्लमहरू चाहिँ सल्भ गर्नुपर्ने हुन्छ। ल यसमा त्यस्तो अप्ठ्यारो केही छ त? त्यस्तो अप्ठ्यारो केही पनि छैन है त। र यो पनि हामीले सल्भ गऱ्यौँ। अब यो 2078 को क्वेसन चाहिँ तपाईँले ट्राई गर्नुहुन्छ है। 2078 को क्वेसन माथिको जस्तै छ होइन, माथिको जस्तै क्वेसन दिएको छ। यहाँनिर यो क्रेडिट टर्म्स चाहिँ अलिकति फरक दिएको छ अनि क्वेसन सोध्ने प्याटर्न चाहिँ सेम छ। तपाईँले यो चाहिँ ट्राई गर्नु होला है त। ल यो ट्रेड क्रेडिटको क्वेसन्सहरू तपाईँले ट्राई गर्नु होला। यहाँनिर अरू अरू भएको क्वेसन्सहरू जस्तो 2076 मा दिएको छ नि, यो पनि तपाईँले ट्राई गर्न सक्नुहुन्छ। यो माथिको जस्तै क्वेसन चाहिँ हामीले माथि सल्भ गरेको थियौँ नि 2081 मा, हो त्यस्तै टाइपको क्वेसन चाहिँ यो पनि तपाईँले ट्राई गर्नु होला। त्यस पछाडि अरू 2075 को क्वेसन हेर्नु त, 2075 को क्वेसन पनि माथिको क्वेसन जस्तै छ, तपाईँले यो पनि ट्राई गर्नु होला। यो तपाईँहरूले अरू बाँकी रहेको ट्रेड क्रेडिटको क्वेसन्सहरू चाहिँ सल्भ गर्नु ल। अब हामी अर्को टाइपको क्वेसन्सहरू हेर्छौँ। यहाँनिर हामीलाई ब्याङ्क लोनको पनि केही क्वेसन्सहरू दिएको छ, हामी यो ब्याङ्क लोनको क्वेसन्सहरूलाई अब कभर गर्छौँ है त। हेर्नु त, 2077 मा सोधिएको क्वेसन हेर्नु त, यो क्वेसन चाहिँ हामीलाई ब्याङ्क लोनबाट सोधेको क्वेसन रहेछ। अब यहाँनिर ब्याङ्क लोन भनेकै छ, यहाँनिर है, यहाँनिर बरो गर्ने कुरा गर्दैछ नेपाल ब्याङ्क लिमिटेडबाट। Dabur Nepal wishes to borrow rupees 10,000 for 1 year from NBL भन्दैछ। अब यो डाबर नेपालले चाहिँ एनबिएलबाट, नेपाल ब्याङ्क लिमिटेडबाट होइन, यो नेपाल ब्याङ्क लिमिटेडबाट एक वर्षको लागि 10,000 रुपियाँ चाहिँ बरो गर्न चाहन्छ अरे, सापट्टि लिन चाहन्छ, ऋण लिन चाहन्छ भन्दैछ। The annual interest rate of the loan is 10%। अनि यो लोनको एनुअल इन्ट्रेस्ट रेट चाहिँ 10% रहेछ, वार्षिक ब्याज चाहिँ 10% तिर्नुपर्ने रहेछ। The interest is paid on a discount basis and 10% compensating balance is required. What is the effective interest rate for the Dabur Nepal भन्दैछ। अब यसले हामीलाई चाहिँ इफेक्टिभ इन्ट्रेस्ट रेट कति हुन्छ भनेर क्वेसन सोध्दैछ। यो डाबर नेपालको चाहिँ इफेक्टिभ इन्ट्रेस्ट रेट कति हुन्छ? अनि हामीलाई यो लोन चाहिँ कुन बेसिसको दिएको छ त? डिस्काउन्ट बेसिसवाला दिएको छ। हामीले अगाडि पार्ट 1 क्लासमा एउटा सिम्पल इन्ट्रेस्ट लोन हुन्छ भनेर पढेको थियौँ, अनि अर्को डिस्काउन्ट बेसिसको लोन हुन्छ भनेर पढेको थियौँ, अनि अर्को एड अन लोन हुन्छ भनेर पढेको थियौँ है। अब यो क्वेसनमा चाहिँ हामीलाई डिस्काउन्ट बेसिसको क्वेसन दिएको रहेछ होइन। अब डिस्काउन्ट बेसिसको तपाईँलाई फर्मुला थाहा हुनु पऱ्यो। हामीले त्यहाँनिर दुईवटा फर्मुला चाहिँ चर्चा गरेको थियौँ। एउटा चाहिँ यो कम्पाउन्डिङ चाहिँ एनुअली भएको केसमा इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट कसरी क्यालकुलेसन गर्ने, अनि कम्पाउन्डिङ चाहिँ एनुअली नभएर सेमी एनुअली, क्वार्टरली, मन्थली भएको छ भने त्यस्तो अवस्थामा हामीले कसरी इफेक्टिभ इन्ट्रेस्ट रेट क्यालकुलेसन गर्ने भनेर चाहिँ अगाडि फर्मुला हेरिसकेको छौँ। त्यही भएर तपाईँले पार्ट 1 को भिडियो हेर्नुभएको छैन भने चाहिँ हेर्नु होला है त। ल, यो क्वेसन एकदमै सजिलो छ, यसमा त्यस्तो अप्ठ्यारो केही पनि छैन होइन। यो म तपाईँलाई सल्भ गरिदिन्छु। 2077 question, 2077 question number 10 है, क्वेसन नम्बर 10। यसमा हामीलाई गिभनमा के दिएको छ भन्नु त? गिभनमा चाहिँ हामीलाई लोन अमाउन्ट दिएको छ। लोन चाहिँ कति लिने कुरा गर्दैछ त होइन? लोन चाहिँ कति लिने कुरा गर्दैछ भनेदेखि लोन चाहिँ जम्मा 10,000 रुपियाँ लिने कुरा गर्दैछ र कति वर्षको लागि लिने कुरा गर्दैछ त? यो भनेको 1 इयरको लागि, फर 1 इयर, एक वर्षको लागि लिने कुरा गर्दैछ भने पछाडि यसमा हामीले एनुअल कम्पाउन्डिङवाला फर्मुला युज गर्नुपर्ने रहेछ भनेर तपाईँले बुझ्नु पर्यो है। अब लोन चाहिँ एक वर्षको लागि नलिएको थियो भने होइन, जस्तो 6 महिनाको लागि लिएको थियो भने, 3 महिनाको लागि लिएको थियो भने, 1 महिनाको लागि लिएको थियो भने त्यस्तो अवस्थामा चाहिँ हामीले त्यो एनुअल कम्पाउन्डिङवाला फर्मुला युज गर्दैन थियौँ होइन, त्यो लेस देन 1 इयरवाला फर्मुला थियो नि, हो त्यो फर्मुला युज गर्थ्यौँ। तर यसरी एक वर्षको लागि ऋण लिएको छ भनेर क्वेसनले भनेको छ भने चाहिँ हामीले एनुअल कम्पाउन्डिङबाट चाहिँ इफेक्टिभ इन्ट्रेस्ट रेट क्यालकुलेसन गर्नुपर्ने हुन्छ है त। त्यस पछाडि हामीलाई एनुअल इन्ट्रेस्ट रेट दिएको छ यहाँनिर, एनुअल इन्ट्रेस्ट रेट भनौँ, INTEREST, interest rate, annual interest rate, यसलाई हामी आईले इन्डिकेट गर्दैौँ। एनुअल इन्ट्रेस्ट रेट चाहिँ कति पर्सेन्टेज दिएको छ त? यो चाहिँ हामीलाई 10% दिएको छ, भनेको वार्षिक ब्याज चाहिँ 10% तिर्नुपर्ने रहेछ। अनि इन्ट्रेस्ट चाहिँ तिर्दाखेरि डिस्काउन्ट बेसिसमा तिर्ने भन्दैछ। यो एनुअल इन्ट्रेस्ट पनि क्यालकुलेसन गरौँ ल। एनुअल इन्ट्रेस्ट कति हुन्छ त त्यो पनि क्यालकुलेसन गरौँ। INTREST, annual इन्ट्रेस्टलाई क्यापिटल आईले चाहिँ इन्डिकेट गरिदिउँ। जम्मा लोन भनेको 10,000 लिएको छ, 10,000को 10% चाहिँ एनुअल इन्ट्रेस्ट हुन्छ। 10,000को 10% भनेको 1,000 रुपियाँ चाहिँ एनुअली रूपमा इन्ट्रेस्ट तिर्नुपर्ने रहेछ। त्यस पछाडि डिस्काउन्ट बेसिसको लोन भन्दैछ अनि 10% चाहिँ कम्पेन्सेटिङ ब्यालेन्स दिएको छ। कम्पेन्सेटिङ ब्यालेन्स भनौँ, कम्पेन्सेटिङ ब्यालेन्स भनौँ। कम्पेन्सेटिङ ब्यालेन्सलाई हामी सिबी लेख्छौँ। यो कम्पेन्सेटिङ ब्यालेन्स चाहिँ हामीलाई कति दिएको छ त? कम्पेन्सेटिङ ब्यालेन्स भनेको चाहिँ 10% दिएको छ। अब कम्पेन्सेटिङ ब्यालेन्सको अमाउन्ट पनि निकालौँ। कम्पेन्सेटिङ ब्यालेन्स अमाउन्ट भनौँ है। कम्पेन्सेटिङ ब्यालेन्सको अमाउन्ट पनि निकाल्यौँ। यसलाई कम्पेन्सेटिङ ब्यालेन्स रेट भनौँ न, कम्पेन्सेटिङ ब्यालेन्स रेट भनौँ यसलाई। अनि यसलाई कम्पेन्सेटिङ ब्यालेन्स अमाउन्ट सिबीले इन्डिकेट गरिदिउँ है त। अब यो कति हुन्छ हेर्नु त, यो भनेको जहिले पनि हामीले त्यो लोनको अमाउन्टबाट निकाल्नु पर्ने हुन्छ। 10,000को 10% निकाल्नु पर्यो। 10,000को 10% भनेको यो पनि 1,000 नै हुन्छ है। यसरी हामीले कम्पेन्सेटिङ ब्यालेन्स पनि निकाल्नु पर्यो। त्यस पछाडि अब हामीले यहाँनिर क्यालकुलेसन गर्नुपर्ने छ इफेक्टिभ इन्ट्रेस्ट रेट भनौँ है। यहाँनिर इफेक्टिभ इन्ट्रेस्ट रेटको फर्मुला युज गरौँ। EFFECTIV, effective interest rate भनौँ, INTEREST, interest rate, effective interest rate for annual compounding भनौँ, for annual compounding, annual compounding, annual कम्पाउन्डिङको केसमा चाहिँ हामीले इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट निकाल्नु पर्यो। अब फर्मुला के छ हामीलाई राम्रोसँग थाहा छ। यो फर्मुला हामीले अगाडिको क्लासमा पढिसकेको छौँ। यो निकाल्नको लागि यो इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट निकाल्ने फर्मुला भनेको एनुअल इन्ट्रेस्ट होइन, यो निकाल्ने फर्मुला भनेको annual interest divided by के, divided by LOAN loan minus interest यहाँ पनि एनुअल इन्ट्रेस्टै राखौँ अथवा इन्ट्रेस्टै मात्रै राखिदिएँ मैले। इन्ट्रेस्ट माइनस कम्पेन्सेटिङ ब्यालेन्स गर्नु पऱ्यो अनि इन्टु 100 गरेर पर्सेन्टेजमा लाँदा पनि भयो, नलाँदा पनि हुन्छ है त। ल, एनुअल इन्ट्रेस्ट भनेको कति? एनुअल इन्ट्रेस्ट भनेको 1000 रुपियाँ। जम्मा लोन भनेको कति? जम्मा लोन भनेको 10,000 रुपियाँ। जम्मा लोन भनेको 10,000 रुपियाँ, इन्ट्रेस्ट भनेको 1000 रुपियाँ अनि कम्पेन्सेटिङ ब्यालेन्स भनेको पनि 1000 रुपियाँ है। यसरी हामीले गर्नु पर्यो। अब तल भनेको 8000 हुन्छ, माथि भनेको 1000 हुन्छ। 1000 भागा 8000 गर्दाखेरि यो यति आउँछ, इन्टु 100 गर्दाखेरि यो भनेको 12.5% आउँछ। यसरी हामीले यो इफेक्टिभ इन्ट्रेस्ट रेट क्यालकुलेसन गर्नुपर्ने हुन्छ। 12.5% चाहिँ इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट आउँछ है त। ल, यसरी तपाईँहरूले यो टाइपको प्रब्लमहरू चाहिँ सल्भ गर्नुपर्ने हुन्छ। यसमा त्यस्तो अप्ठ्यारो केही पनि छैन है त। ल, त्यस पछाडि अर्को पनि प्रब्लम हेरौँ ल। यो 2077 सालको प्रब्लम भयो। 2076 सालको क्वेसन भनेको चाहिँ हामीहरूको ट्रेड क्रेडिटसँग सम्बन्धित रहेको छ। यो तपाईँले सल्भ गर्नु होला, हामीले अगाडि सल्भ गरेको जस्तै क्वेसन छ। त्यस पछाडि अब यो 2075 सालको क्वेसन पनि ट्रेड क्रेडिटसँग सम्बन्धित रहेको छ हैन। यो पनि तपाईँले प्र्याक्टिस गर्न सकिहाल्नुहुन्छ। 2074 सालको क्वेसन हेर्नु त, यो अलिकति फरक छ। यसमा हामीलाई के भन्दैछ भनेदेखि Burke Corporation wishes to borrow rupees 1 lakh for 1 year from First National Bank भन्दैछ। अब यो पनि हामीहरूको ब्याङ्क लोनकै क्वेसन रहेछ हैन। यसमा चाहिँ 1 लाख रुपियाँ ऋण लिने कुरा गर्दैछ। The annual interest rate on the loan is 9% अनि एनुअल इन्ट्रेस्ट रेट चाहिँ 9% छ अरे। The interest is paid on a discount basis and 10% compensating balance is required. What is the effective interest rate for the Burke Corporation भन्दैछ। अब यो क्वेसन पनि तपाईँहरूले सल्भ गर्न सकिहाल्नुहुन्छ है। अहिले हामीले जुन क्वेसन सल्भ गऱ्यौँ नि यो पनि ठ्याक्कै त्यस्तै टाइपको क्वेसन छ। हामीले अगाडि सल्भ गरेको क्वेसनमा चाहिँ 10,000 अमाउन्ट दिएको थियो, यहाँ चाहिँ 1 लाख रुपियाँ दिएको छ अनि इन्ट्रेस्ट रेट अलिकति फरक दिएको रहेछ। अनि यो पनि डिस्काउन्ट बेसिसकै क्वेसन हो भनेर क्वेसनले भन्दैछ। 10% चाहिँ कम्पेन्सेटिङ ब्यालेन्स दिएको छ। यो तपाईँले ट्राई गर्नु होला, यो सकिहाल्नुहुन्छ। ल, यो मैले तपाईँलाई जिम्मा दिएँ, तपाईँले यो क्वेसन ट्राई गर्नु होला, तपाईँले सकिहाल्नुहुन्छ है त। त्यस पछाडि यो अर्को एउटा क्वेसन हेर्नु त, यो 9 नम्बरमा दिएको क्वेसन, सिरियल नम्बर 9 मा यो चाहिँ अलिकति डिफ्रेन्ट टाइपको क्वेसन छ। यसो हेर्दाखेरि हेरौँ त क्वेसनले के भनेको छ भनेदेखि a bank loan of rupees 1 million has 12% annual interest but it requires a 15% compensating balance. What is its cost भन्दैछ। अब यहाँनिर हामीलाई यसको कस्ट निकाल भन्यो होइन, एनुअल कस्ट हो कि इफेक्टिभ कस्ट हो कि केही पनि भनेको छैन। यसरी केही पनि भनेको छैन भने त्यस्तो अवस्थामा हामीले एनुअल पर्सेन्टेज कस्ट चाहिँ क्यालकुलेसन गर्नुपर्ने हुन्छ। ल, यहाँनिर हामीलाई ब्याङ्क लोन दिएको छ 1 मिलियन, 12% चाहिँ एनुअल इन्ट्रेस्ट रेट दिएको रहेछ, 12% एनुअल इन्ट्रेस्ट भयो। अनि it require 15% compensating balance भन्दैछ, कम्पेन्सेटिङ ब्यालेन्स पनि दिएको छ। अब यसको हामीले एनुअल पर्सेन्टेज कस्ट क्यालकुलेसन गरिदिनु पर्यो। ल, यो सिरियल नम्बर 9 को क्वेसन हेरौँ त, यसमा हामीलाई के दिएको छ? यसमा हामीलाई गिभनमा चाहिँ लोन दिएको छ। सबैभन्दा सुरुमा लोन भनेर दिएको छ। लोन चाहिँ कति दिएको छ त? लोन चाहिँ जम्मा हामीलाई 1 मिलियन चाहिँ लोन दिएको छ होइन, 1 मिलियन चाहिँ लोन दिएको छ। लोन भनेको 1 मिलियन दिएको छ, 1 मिलियन भनेको जम्मा 10 लाख रुपियाँ हामीलाई लोन दिएको छ। त्यस पछाडि यसमा हामीलाई एनुअल इन्ट्रेस्ट रेट दिएको छ, annual interest rate भनौँ, इन्ट्रेस्ट रेट, एनुअल इन्ट्रेस्ट रेटलाई यो आईले इन्डिकेट गरिदिउँ। एनुअल इन्ट्रेस्ट रेट चाहिँ कति दिएको छ त? एनुअल इन्ट्रेस्ट रेट भनेको जम्मा हामीलाई कति पर्सेन्टेज दिएको छ भने 12% दिएको छ। 12% चाहिँ एनुअल इन्ट्रेस्ट रेट दिएको छ। अब यसको इन्ट्रेस्ट चाहिँ कति हुन्छ त? एनुअल इन्ट्रेस्ट कति हुन्छ हेर्नु त। यसको एनुअल इन्ट्रेस्ट भनेको यो जम्मा 1 मिलियन छ, 1 मिलियनको 12% भनेको कति हुन्छ? 1 मिलियनको 12% भनेको 1,20,000 हुन्छ होइन। 1,20,000 चाहिँ हामीलाई के दिएको छ त? 1,20,000 चाहिँ इन्ट्रेस्ट दिएको छ। यो क्यालकुलेसन गर्दाखेरि 1,20,000 आउँछ। त्यस पछाडि यहाँनिर हामीलाई कम्पेन्सेटिङ ब्यालेन्स दिएको छ। कम्पेन्सेटिङ ब्यालेन्सको रेट भनौँ न, कम्पेन्सेटिङ ब्यालेन्स रेट भनौँ, BALANC balance rate. Compensating balance रेटलाई CBR लेखिदिउँ ल। कम्पेन्सेटिङ ब्यालेन्स रेट चाहिँ कति पर्सेन्टेज दिएको छ त? कम्पेन्सेटिङ ब्यालेन्स रेट चाहिँ हामीलाई 15% दिएको छ। यो भनेको 1 5 15% दिएको छ। अब कम्पेन्सेटिङ ब्यालेन्सको अमाउन्ट चाहिँ कति हुन्छ त? Compensating balance BALANC, compensating balance amount चाहिँ कति हुन्छ त? यो भनेको 1 मिलियनको 15% हुन्छ होइन। यो 1 मिलियनको 15% कति हुन्छ? 1 मिलियनको 15% भनेको 1,50,000 हुन्छ। यो कम्पेन्सेटिङ ब्यालेन्सको अमाउन्ट चाहिँ 1,50,000 रुपियाँ दिएको छ।
अब हामीलाई यसको कस्ट कति हुन्छ भनेर सोधेको छ। हामीले एनुअल पर्सेन्टेज कस्ट निकालिदिनु पर्यो अथवा इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट निकालिदिनु पर्यो। ल, इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट निकाल्नु पर्यो। यहाँनिर हामीलाई एनुअल कम्पाउन्डिङ हो कि सेमी एनुअल कम्पाउन्डिङ हो कि केही पनि भनेको छैन होइन। यसरी केही पनि भनेको छैन भने चाहिँ एनुअल कम्पाउन्डिङको केस मानेर तपाईँले हिसाब गर्नुपर्ने हुन्छ है त। हेर्नु त, effective annual interest rate for annual compounding भनौँ। यहाँनिर effective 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 interest rate, effective INTEREST interest rate for annual compounding भन्ने, एनुअल कम्पाउन्डिङ भनेर हामीले हिसाब चाहिँ गरिदिनु पर्यो। ल, यो केही पनि भनेको छैन भने एनुअलवाला कम्पाउन्डिङ रहेछ भनेर तपाईँले बुझ्नु पर्यो है त। ल, यसको इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट अथवा इफेक्टिभ इन्ट्रेस्ट रेट निकाल्नको लागि हामीले के गर्नु पर्यो भनेदेखि एनुअल इन्ट्रेस्ट कति छ होइन, त्यो इन्ट्रेस्टलाई INTEREST interest, annual इन्ट्रेस्टलाई के गर्नु पर्यो, एनुअल इन्ट्रेस्टलाई हामीले लोन माइनस कम्पेन्सेटिङ ब्यालेन्सले चाहिँ भाग गर्नु पर्यो। अब यो कस्तो टाइपको लोन हो क्वेसनले भनेको छैन, सिम्पल इन्ट्रेस्ट लोन हो कि डिस्काउन्ट लोन हो कि एडन लोन हो केही पनि भनेको छैन। केही पनि भनेको छैन भने जहिले पनि त्यो लोन चाहिँ सिम्पल इन्ट्रेस्ट लोन हुन्छ भनेर तपाईँले बुझ्नु पर्यो। डिस्काउन्ट बेसिसको लोन हो भने डिस्काउन्ट बेसिसको लोन हो भनेर भन्छ होइन, एडन लोन हो भने एडन लोन हो भनेर भन्छ। तर केही पनि भनेको छैन भने त्यस्तो अवस्थामा सिम्पल इन्ट्रेस्ट लोन हो भनेर तपाईँले बुझ्नु पर्यो है। ल, एनुअल इन्ट्रेस्ट कति हुन्छ हेर्नु त। यसको एनुअल इन्ट्रेस्ट भनेको त्यही एनुअल इन्ट्रेस्ट भनेको 1,20,000 हुन्छ होइन, 1,20,000 हुन्छ एनुअल इन्ट्रेस्ट। अनि डिभाइडेड बाई लोन भनेको जम्मा 1 मिलियन हो, 1 मिलियन भनेको 10 लाख रुपियाँ। अनि माइनस कम्पेन्सेटिङ ब्यालेन्स भनेको कति छ, कम्पेन्सेटिङ ब्यालेन्स भनेको 1,50,000 छ। अब यो हामीले क्यालकुलेसन गर्नु पर्यो। क्यालकुलेसन गर्दाखेरि यसको एन्सर आइहाल्छ है त। यो 1,20,000 छ माथि, 1,20,000 भाग तल भनेको 10 लाख माइनस 1,50,000 गर्दाखेरि यति आउँछ। अनि इन्टु 100 गर्दाखेरि कति आउँछ त यसमा, इन्टु 100 गर्दाखेरि यो भनेको 14.12% चाहिँ यसको एन्सर आउने रहेछ है त। हेर्नु त, यसको एन्सर भनेको 14.12% चाहिँ यसको एन्सर आउने रहेछ। 14.12% चाहिँ यसको एन्सर आउँछ। ल, यसरी तपाईँहरूले यो 2 नम्बर कोटाको क्वेसनहरू चाहिँ सल्भ गर्नुपर्ने हुन्छ। अब आजलाई चाहिँ हामी यति नै गर्छौँ होइन। यसमा 2 नम्बर कोटाको क्वेसनहरू यति नै दिएको छ। हामीले 2 नम्बर कोटाको क्वेसनहरू अब सल्भ गर्न सक्छौँ, तपाईँले अब सल्भ गर्न सक्नुहुन्छ। मैले यहाँनिर अलिअलि फरक फरक टाइपको क्वेसनहरू सल्भ गर्दै होइन, अनि उस्ता उस्तै क्वेसनहरू चाहिँ तपाईँलाई प्र्याक्टिस गर्नु भने तपाईँले पनि प्र्याक्टिस चाहिँ गर्नुहोला है, तपाईँले प्र्याक्टिस गर्नुहोला। अब आजलाई हामी यति नै गर्छौँ। अर्को भिडियोमा चाहिँ हामी यो 10 नम्बर कोटाको डिस्क्रिप्टिभ एन्सरहरू चाहिँ सल्भ गर्छौँ है त।